मर्निङ वाक गर्दाखेरि अघि पछि कुरा काट्नेहरूका कुरादेखि लिएर चिया पसलदेखि लिएर दोकानमा चिनी किन्न गएको बेलादेखि लिएर बसमा यात्रा गर्दादेखि लिएर विभिन्न ठाउँमा राजनीतिक नेतृत्वले यति बेला आलोचना सुनिरहनु पर्ने हुन्छ। हामी आलोचना सुनिरहन्छौँ। आज मैले यो प्रसङ्ग तपाईँलाई किन उठाउन खोजेको भने तपाईँहरूको यो कार्यक्रमले हामीलाई समेत बाहिर यत्रतत्र चलिरहेका यस प्रकारका बहसहरूको बिचबाट हाम्रो बाँकी रहेको जीवनको भूमिका, नयाँ पुस्ताको भूमिका, एयरपोर्टमा लाइन लाउने साथीहरूको, नागरिकहरूको बारे पनि यहाँ राखेर जानुभएको छ। यी सबैका प्रकट भएका मनोविज्ञानहरूलाई मुखरित गर्नको निम्ति यो कार्यक्रम आयोजना गर्नुभएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु। र यसमा पहिलो कुरा त गणतन्त्र, यो परिवर्तन अभियान नेपालले राखेको सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था खतरामा छ कि भन्ने कुरा यहाँ राख्नुभयो। म आफ्नो तर्फबाट राख्दाखेरि खतरामै त छैन, तर आलोचनामा छ। यस अर्थमा आलोचनामा छ कि नेपाली जनताले संविधान बनाउनुको निम्ति दुई कार्यकाल जिम्मेवारी दिए। यसबारेमा अझ बढी कृष्णजीले कुरा राख्नुहुनेछ। 5 वर्ष त लाग्थ्यो नि हामीलाई, 5 वर्षको कार्यकाल त स्वाभाविक रूपमा परिवर्तनपछि आन्दोलनका कतिपय परिघटना र परिवर्तन पछिको 5 वर्ष चाहिँ संविधान सभाबाट संविधान बनाउने समय हामीलाई आवश्यक थियो। तर अर्को त्यो कार्यकालमा संविधान नबनेर अर्को कार्यकालमा संविधान बन्नुपर्ने स्थिति बन्यो, जसले गर्दाखेरि 5 वर्ष त्यहीँ खेर गयो। तपाईँले गरेको आलोचना यहाँ सही छ, 5 वर्ष त्यहाँ खेर गयो र पछिल्लो 72को संविधान बनिसकेपछि जे जति अहिले भइराखेका छन् यी कुराहरूको प्रसङ्गलाई लिएर हेर्दाखेरि पनि अहिलेको तपाईँले आर्थिक अवस्था, अहिलेको विकास निर्माणको प्रक्रियाको अवस्था, अहिलेको कानुन बन्ने अवस्था, सदनकै अवस्था पनि, मलाई सदनमा जान आतुर छ, सदन चल्ने हो कि होइन, वार्ता के गरेर आउनुभयो भनेर मैले कृष्णजीलाई भर्खरै सोधेँ। टुङ्गो छैन, नारा जुलुसको बिचबाट नीति कार्यक्रम पास गर्ने हो कि सहमतिबाट गर्ने हो कि भन्ने कुरा अहिले पनि त्यत्तिकै ज्वलन्त छ। र यस प्रकारका जिगजाग र झगडाको बिचबाट हामीले 5 वर्ष बितायौँ र संविधान बनाउने बेला 10 वर्ष लाग्दाखेरिको 5 वर्ष र यो पछिल्ला 5 वर्ष हाम्रा पक्कै पनि आलोचनाका विषय र खेर गएका विषयको रूपमा मैले लिन चाहन्छु। र तपाईँहरू युवा पुस्ता साथीहरूले, खास गरी युवा पुस्ता साथीहरूले यो विषयमा हामी र हामीभन्दा अझ एक स्टेप माथिकोलाई, मभन्दा अलिअलि कृष्णजीलाई बढी भन्नु होला, त्योभन्दा अझ एक स्टेप माथिकोलाई चाहिँ बढी तपाईँहरूले भन्न जरुरी छ। अब हामी कस्तो बाध्यताको स्थितिमा छौँ भने समर्थन नगरौँ गरेर आएका नेतृत्वहरू हुन्, विरोधपन्थी गरेर हिँड्नेहरूले पनि गरिरहेको देखिया छैन। अब समर्थन गरौँ, अब झगडा गरिरहनुहुन्छ उहाँहरू, कहिलेकाहीँ मिल्नु पनि हुन्छ, कहिलेकाहीँ झगडा पनि गर्नुहुन्छ। त्यो कारणले सकेको समयमा काम हुन सकेन। यसप्रति गणतन्त्र, यो खास गरी गणतन्त्रात्मक शासन व्यवस्थाको खतराको रूपमा भन्दा पनि आलोचनाको रूपमा चिया पसलमा कतिपय ठाउँहरूमा बढी प्रकट भएको हामीले पाउँछौँ। यो व्यवस्थै खराब हो कि भन्ने प्रश्न पनि यहाँ उठ्यो। अहिले यो समावेशीको बारेमा यहाँ प्रश्न उठाउनु भयो आयोजक साथीले। यो सङ्घीय गणतन्त्र मात्रै होइन, यो अलिकति हामीले बेलायतको पनि हेऱ्यौँ। यो परम्परागत प्रणालीको सबैभन्दा विकसित रूप भनेको बेलायत, त्यसपछि स्क्यान्डिनेभियन कन्ट्रिजहरूको पनि संविधान हामीले हेऱ्यौँ, भारतको पनि हामीले हेऱ्यौँ। बनाउने बेलामा संसारभरिको हेरेर सबैको भन्दा फरक र राम्रो बनाउने प्रयत्न गरेको हो। सबैको भन्दा फरक र राम्रो बनाउँदा यो परम्परागत लोकतन्त्र पनि होइन, यो चाहिँ समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्व भएको राज्य धर्मका आधारमा राज्यको खण्डीकरण वा राज्यको प्रतिनिधित्व गर्ने होइन। नागरिक चाहिँ सङ्ख्याका आधारमा जुनसुकै धर्मलाई जुनसुकै बहुमत वा अल्पमतले मानेको किन नहोस्, राज्यमा बसोबास गर्ने नागरिकको धार्मिक चाहिँ स्वतन्त्रता हुन्छ, जुनसुकै धर्म मान्न पाउनुपर्छ। त्यसो भएको हुँदाखेरि धर्मका नाममा राज्य हुनु हुँदैन।
नागरिक चाहिँ स्वायत्त र स्वतन्त्र हुनुपर्छ आस्था मान्ने प्रसङ्गमा भनेर हामीले समावेशी, समानुपातिक र धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था हामीले ल्याएको हो। यो अलिकति फरक छ। अस्ति नै हामी एउटा प्रसङ्गमा संसदबाट प्रतिनिधित्व गरेर बेलायत गएका थियौँ, हामीले यही कुरा भन्यौँ, हाम्रो चाहिँ नेपालको अहिलेको प्रणालीमा वार्डमा पनि सदस्यहरू निर्वाचन हुने प्रसङ्गमा दलित र महिलाको अनिवार्य, दलित, महिला, जनजाति र सम्बन्धित समुदायको अनिवार्य प्रतिनिधित्वको व्यवस्था छ भन्दा उहाँहरूले राम्रोसँग हाम्रो कुरा सुन्नुभयो। जबकि अहिले बेलायतको जस्तो धेरै पहिलेदेखि नै संसदीय प्रणालीको विकास भएको देशमा समावेशी प्रणाली छैन। हामीले यो ल्यायौँ। अहिले यहाँले भन्नुभएको कुरासँग मैले थोरै जोड्दै यो चाहिँ अधिकार खोजेका साइडमा परेका जनसमुदायहरूको प्रतिनिधित्व गराउनको निम्ति, उनीहरूलाई राज्यका विभिन्न ठाउँहरूमा प्रतिनिधित्व गराउनको निम्ति यो व्यवस्था हामीले ल्याएको हो, जसले गर्दा दलित समुदाय, अल्पसङ्ख्यक समुदायहरू, उत्पीडित समुदायहरू राज्यका विभिन्न ठाउँहरूमा पुग्नको निम्ति अवसर प्राप्त होस् भनेर हामीले यो प्रणाली ल्याएको हो। अब आज तपाईँले आलोचना कहाँ गर्नुहोस् भने अब सम्बन्धित समुदायलाई छुट्याएको कोटा छ समावेशी, तर त्यो समुदायको पनि सबैभन्दा उपल्लो वर्ग विभिन्न प्रकारका प्रलोभनका कारणले संसदमा वा विभिन्न ठाउँहरूमा आउने प्रणालीतिर, आउने कुरातिर विकसित हुन गएको छ। मैले यहाँले यो कुरा किन राख्न खोजेको भने यो प्रणाली बेठिक होइन, यो प्रणालीलाई कार्यान्वयन गर्ने मानिसहरूमा क्रमशः चाहिँ लोभ लालच पलाउँदै गएको छ, जसले गर्दा सम्बन्धित समुदायलाई छुट्याइएको कोटा, समावेशी समानुपातिक भनेर छुट्याइएको कोटा पनि प्रकारान्तरले समुदाय त सम्बन्धितकै पर्छ, किनभने सम्बन्धित समुदायको नबनाइकन निर्वाचन आयोगले स्वीकार्य गर्दैन, हाम्रो प्रणाली अनुसार स्वीकार्य गर्दैन। त्यही समुदायको पनि अर्कै प्रकृतिका मान्छेहरू, उत्पीडित समुदाय, उत्पीडित चाहिँ क्षेत्रबाट उत्पीडित चाहिँ समुदायको प्रतिनिधित्व हुने गरी त्यहाँ पठाउने भन्ने जुन लक्ष्य थियो त्यो लक्ष्यभन्दा फरक प्रकारका मान्छेहरूको प्रतिनिधित्व, फरक प्रकारका व्यक्तित्वहरूको प्रतिनिधित्व हुँदै गएको कुरा तपाईँहरूले चाहिँ खास गरी युवा पुस्ताले अलिकति बढी चाहिँ आलोचना गरेर, विरोध गरेर, असहमति राखेर, खबरदारी गरेर अगाडि बढ्न जरुरी छ। र त्यसको साथसाथै हामीले विभिन्न प्रकारका स्वतन्त्रताका कुरा पनि गऱ्यौँ, प्रेस स्वतन्त्रताको कुरा गऱ्यौँ, अभिव्यक्ति स्वतन्त्रताको कुरा गऱ्यौँ, आलोचनाको स्वतन्त्रताको कुरा गऱ्यौँ र हामीले लोकतन्त्र भनेकै स्वतन्त्रताको चाहिँ अभिव्यक्तिको हामीले कुरा गऱ्यौँ। त्यो कुरा प्रकट गर्नुको निम्ति पनि तपाईँहरूले चाहिँ आजभोलिका कतिपय घटनाहरूमा पनि कहीँ कतै प्रतिशोध छ भने व्यक्ति विशेषले राज्यको कुनै पनि जिम्मामा गएर व्यक्ति विशेषले फौजदारी प्रकृतिको कानुन आकर्षित हुने गल्ती गरेको छ भने कानुनको मातहत आउनै पर्छ। तर फेरि पनि समाचार लेखेको आधारमा, कसैको आलोचना गरेको आधारमा कसैले चाहिँ दण्डित हुनुपर्ने, कसैले राज्यबाट प्रताडित हुनुपर्ने स्थिति छ भनेदेखि त्यो चाहिँ हाम्रो अहिलेको प्रणालीमा परिकल्पना गरिएको होइन। आलोचना गर्ने, विरोध गर्ने स्वतन्त्रता हामीले चाहिँ दिएका छौँ र त्यसलाई हामीले राजनीतिक चाहिँ क्षेत्रभित्रको अधिकार र कर्तव्यको समायोजनको प्रक्रियाभित्रै आलोचना गर्ने अधिकार हुन्छ, स्वतन्त्रता हुन्छ भने राज्यमा जन्मिसकेपछि राज्यले बनाएका कानुनहरू, राज्यले बनाएका प्रणालीहरू, राज्यले बनाएका सिस्टमहरूमा बस्ने फेरि प्रत्येक नागरिकको त्यत्तिकै दायित्व हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले त्यही रूपमा अगाडि बढाउनु पर्नेछ र यसमा तपाईँहरूको आलोचना, विरोध र असहमतिको आवश्यकता छ। त्यहाँनिर चाहिँ छलफल चलाउनुको निम्ति पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामी के गर्ने भन्ने कुरा तपाईँहरूको कुरालाई म धेरै लामो कुरा यहाँ राख्न चाहन्न। यो व्यवस्था तुलनात्मक रूपमा ठिक छ। योभन्दा अर्को व्यवस्था के के ल्याउन सकिन्छ त भन्दा अहिले राजा चाहियो भन्न पनि एक थरी साथीहरू सडकमा आउने गरेका छन्। राजाले पनि अलिअलि उहाँहरूको अघि पछि हिँडेर पूर्व राजाले सम्भावना छ कि भनेर खोजी नीति गर्दै हिँडेको हामीले पाउने गरेका छौँ। राजतन्त्रको बेलामा, राजतन्त्रको समयको बेलामा नेपालमा कति चाहिँ दूरसञ्चारको क्षेत्रमा काम भएको थियो, कति चाहिँ यातायातको क्षेत्रमा काम भएको थियो, कति भौतिक पूर्वाधारको क्षेत्रमा काम भएको थियो, नेपालमा राज संस्था भएको बेलाको समयावधिको काम र अहिलेको कामको डेटा चाहिँ आयोजक साथीहरूलाई लिन म अनुरोध गर्न चाहन्छु। त्यो डेटा लिएर डेटा जस्ताको जस्तै तपाईँले छलफल चलाउनु भयो भने अब मलाई तपाईँले हेर्नुभयो भने मैले अलिअलि मेहन्दी लाएर तपाईँहरू बिचमा आएको छु, म नि अलिअलि बुढै भएको हुँ, सिटौलाजी जतिको त अलि होइन। 5-6 पटक म जेल परेँ र यो सबै प्रकारका आन्दोलनहरू, सडकका आन्दोलनमा विद्यार्थीकालदेखि जनयुद्धको चाहिँ सशस्त्र आन्दोलनमा भाग लिएको सामान्य नागरिक हुँ म। र मलाई के अनुभूति छ भने आजको दूरसञ्चारले गरेको विकास र म अलि युवा हुँदाखेरिको त्यो विकासको तुलना गरेर हेर्दा युरोपको जस्तो, क्यानाडाको जस्तो, अमेरिकाको जस्तो, जापानको जस्तो छैन। तर त्यो बेलाको तुलना गरेर हेर्दाखेरि चाहिँ नेपालमा गुणात्मक परिवर्तन भएको छ। म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, बाटोको कुरा गर्नुहुन्छ भने त्यति बेला पूर्व पश्चिम एउटा मात्रै चाहिँ राजमार्ग थियो, एउटा मात्रै राजमार्ग थियो। अहिले अधिकांश पालिका र अधिकांश वडामा कर्णाली बाहेक सबै बाटो फिनिसिङ छैन, धुलो छ। तर कर्णालीका केही एकाध जिल्ला बाहेक अधिकांश देशभरिका ठाउँका वडाहरूमा बाटो पुगेको छ। अधिकांश ठाउँहरूमा तपाईँले अहिले गएर हेर्नुभयो भने पालिकाका भवनहरू तीव्र गतिमा निर्माणाधीन छन्। पालिकामा 5, 10 र 15 शैय्याको अस्पताल बन्दैछ। त्यो आवश्यक हो कि होइन भन्ने छलफल त हामी गरौँ, त्यो खर्च गर्न आवश्यक थियो कि थिएन भन्ने बहस पनि छ। तर प्रत्येक चाहिँ वार्डमा, प्रत्येक चाहिँ टोलमा स्वास्थ्य चौकी बन्ने प्रक्रिया अगाडि बढेको छ। मैले यो कुरा तपाईँलाई किन राखेको भने हामीले सबै कुरा नेगेटिभ मात्रै नहेरौँ। अहिले विद्यार्थीहरूले एक कक्षा अथवा चाहिँ इसिडी क्लासमा इन्ट्रान्स भएको विद्यार्थी एससी भएर 12 कक्षामा पुग्दाखेरि चाहिँ केही विद्यार्थीहरू मिसिङ भएको, ग्याप भएको हामी पाउँछौँ। तर फेरि पनि अहिले संविधानले 12 कक्षासम्म निःशुल्क भनेको छ। गाउँ गाउँका स्कुलहरू, त्यति बेला बनेका स्कुल र अहिले बनेका स्कुलहरू हेर्नुभयो भने अहिले पनि झन्डै 62% इन्टरनेट सुविधा र IT चाहिँ सेवा पुगेको छ। र राम्रो महँगो स्कुलमा त विद्यार्थीले फिस तिरेर पढ्नुपर्छ, तर फेरि पनि सरकारी स्कुलमा पढ्न गयो भने फिस नतिरिकन पढ्ने विद्यालयको रूपमा विकास हुँदै गएको छ। मैले यो तपाईँलाई किन राख्न खोजेको भने केही परिवर्तन भएको छ र यो केही परिवर्तन भएको कुरालाई नेगेटिभ मात्रै चित्रण गर्ने र यो देश बस्न लायक छैन। मिडियाका साथीहरूसित मेरो विशेष अनुरोध छ, यो देश चाहिँ बस्नै लायक छैन, यो देशमा केही गर्नै पनि सकिँदैन, यो देशमा सम्भावनै छैन भनेर निकै चाहिँ टिप्पणी भएको पाइन्छ। यो कुरा आंशिक रूपमा त होला, तर पूर्ण सत्य होइन। अब यो नीति निर्माण गरेर देशलाई तीव्र गतिमा विकासको प्रक्रियामा अगाडि लिएर जाने बारेमा हामीभन्दा माथिको नेतृत्वको तपाईँले गरेको आलोचनाप्रति ऐक्यबद्धता छ। ढिलो भयो, काम गर्न सक्नु भएन भनेर खबरदारी गर्ने कुरामा त हामी आलोचना गर्न चाहन्छौँ। अस्ति बेलुकी मैले एउटा गीत सुने, तल्लो बाटो भन्ने गीत, तपाईँले पनि साथ सुन्नुभएको होला, टिकटक सिकटक आएका छन्। तल्लो बाटो अमेरिका गएको 70 लाख 80 लाख खर्च गरेर मेक्सिको बाटो हुँदै विभिन्न ठाउँमा पासपोर्ट च्यातेर गिरफ्तारी दिँदै हतगडी लाउँदै दलाललाई पैसा खुवाउँदै अमेरिका गएको प्रसङ्गलाई लिएर त्यो गीत सिर्जना भएको छ। अग्ला अग्ला घर, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ कि फेरेनौ, यता चोली फाटो भन्ने गीत छ। भावुक छ त्यो गीत। मैले त्यो गीत पनि यहाँ तपाईँलाई किन जोड्न खोजेको भने त्यो फेरि र यो देशमा सम्भावनै छैन भनेर भएका कुराहरूलाई पनि नेगेटिभ रूपमा चित्रण गरेर एउटा सम्प्रेषण गर्ने कुरा सही छैन। त्यस कारणले युवा साथीहरूलाई मैले यहाँ धेरै कुरा राख्न चाहन्न। युवा साथीहरूलाई हाम्रो अनुरोध के हो भने यो देश निर्माण गर्ने जिम्मा अब तपाईँहरूको पनि हो। हामी अलिअलि बुढा हुँदै गयौँ, म अलिअलि प्रौढ भएँ, सिटौलाजी बुढो हुँदै जानुभयो। पुरानो पुस्ताले सकेन भने नयाँ पुस्ताले जिम्मेवारी लिएर यो व्यवस्थालाई सुदृढ गर्ने जिम्मा कृपया तपाईँहरूको काँधमा छ। तपाईँहरूले जिम्मा लिनुपर्छ। हामी त रिटायर भएर बरु तपाईँहरूले खबरदारी गर्नुहोस्, दलभित्र 40%, 45%, 50% युवाहरूको प्रतिनिधित्व हुनु पर्यो भनेर तपाईँहरूले खबरदारी गर्नुहोस्। तपाईँहरूको खबरदारीप्रति हाम्रो ऐक्यबद्धता रहनेछ। तर फेरि पनि यो देश बनाउने जिम्मा तपाईँहरूको काँधमा छ। नेपाल मात्रै एउटा त्यस्तो देश हो जुन देश पृथ्वीको अहिलेको चाहिँ भूबनौटमा 3 अरब जनसङ्ख्या भएको वरिपरि भएका देशको बिचमा अवस्थित भएको नेपाल मात्रै एउटा देश हो, जसको चाहिँ दुईटा छिमेकी मित्र राष्ट्रहरू ठुलो जनसङ्ख्या र आजको 21औं शताब्दीमा प्रचुर सम्भावनाको तीव्र गतिमा अगाडि बढेका छन्। हामी दिनौँ झगडामा छौँ। संसदभित्र गयो झगडा, बिचरा चाहिँ कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरू कलेजको कोर्सको प्र्याक्टिकल पुरा गर्नको निम्ति सदनको माथिल्लो हलमा जानुहुन्छ। हामी जिन्दाबाद र मुर्दाबादको नारा लिएर तल झगडा गर्छौँ। विद्यार्थीहरू फर्किँदाखेरि अँध्यारो मुख लाएर फर्किनुहुन्छ। मैले यो कुरा पनि तपाईँलाई किन स्मरण गराउन खोजेको भने यी विषयहरूमा तपाईँहरूले खबरदारी गरेर हामीलाई सचेत बनाउन आवश्यक छ। र यो व्यवस्था खराब होइन, व्यवस्थाले समुदायको कुरा पनि उठाएको छ, 4 ठाउँ 5 ठाउँमा उठाएको छ। वर्गका आधारमा विभेद हुने कुराको अन्त गर, बसाइका आधारमा सुगम भूगोल र दुर्गम भूगोलको बिचको हिजोको जुन चाहिँ अन्याय थियो त्यो कुराको पनि अन्त गर, भाषाका आधारमा हुने उत्पीडनको पनि अन्त गर, समुदायका आधारमा हुने उत्पीडनको पनि अन्त गर, लिङ्गका आधारमा हुने उत्पीडनको पनि अन्त गर र वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भाषिक उत्पीडनको अन्त हुने गरी राज्यको अग्रगामी पुनर्संरचना भनेका छौँ हामीले। यो त राम्रै कुरा हो। अनि त्यसका आधारमा समुदायको प्रतिनिधित्व भनेका छौँ। त्यसका आधारमा राज्यका विभिन्न ठाउँहरूमा समुदायको प्रतिनिधित्व गरेर राज्यलाई अगाडि बढाउने भनेका छौँ। त्यो पनि कुरा ठिकै हो। प्रतिस्पर्धाद्वारा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आउनुभयो, कुनै पनि दलले विरोध गरेको छैन। प्रतिस्पर्धाद्वारा उहाँ आउनुभयो, युवा पुस्ता हुनुहुन्थ्यो, युवाहरूले रुचाउनु भयो, जनताले भोट हाले, उहाँ आउनुभयो, काम गर्न प्रयत्न गर्दै हुनुहुन्छ, शुभकामना छ। तर कुनै पनि दलले विरोध गरेका छैनन्, किनभने प्रक्रियाबाट आउनुभयो। प्रक्रियाबाट आउने कुरा सही छ। यो व्यवस्थाले प्रक्रियाबाट आउनुको निम्ति सबैलाई छुट दिएको छ। त्यसो भएर आलोचना गरेर छोडेर भाग्ने होइन, प्रक्रियामा प्रतिस्पर्धा गरेर आएर यो देश बनाउने जिम्मा फेरि पनि म भन्न चाहन्छु, कृपया तपाईँहरूको काँधमा छ, तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूले चाहिँ खास गरी अहिलेको चाहिँ राजनीतिक नेतृत्वलाई सच्याउनको निम्ति खबरदारी गर्नु भएन। तपाईँहरू प्रक्रियामा प्रवेश गरेर आउने र योग्यता र क्षमता नभएका व्यक्तिहरू राजनीतिक वृत्तमा छन् भने, ब्युरोक्रेसीको वृत्तमा छन् भने उनीहरूलाई सच्याउने प्रयत्न गर्नु भएन। तपाईँहरूले प्रतिस्पर्धा गरेर गलत खराब गर्ने कामहरूलाई तपाईँहरूले ठेगान लाउने काम गर्नु भएन भने फेरि पनि हाम्रा दिनहरू त्यत्तिकै बित्छन्। त्यसो भएको हुँदाखेरि मैले यहाँ तपाईँहरूलाई लामो कुरो राख्नुभन्दा पनि यो गणतन्त्र, सङ्घीय गणतन्त्र खतरामा होइन, आलोचनामा छ र खतरामा आउँदैन। मलाई जहाँसम्म के विश्वास छ भने यति सजिलै 70 वर्षसम्म नेपाली जनताका छोराछोरीले लडाइँ लडेर ल्याएको यो प्रणाली, यो गणतन्त्र दुई चारजना उटपट्याङ मान्छेहरूले सडकमा आउँदैमा दुई चारजना आलोचना गर्ने, तर आलोचना दुई प्रकारका हुन्छन्। आलोचना सकारात्मक पनि हुन्छ, आलोचना ध्वंसात्मक पनि हुन्छ। यो व्यवस्थालाई नै बेठिक छ भनेर ध्वंसात्मक आलोचना गर्नेहरूले व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहन्छ। व्यवस्थालाई अस्थिरता सिर्जना गर्न चाहनेहरूले भाँडभैलो गर्ने प्रयत्न गरेका छन् र त्यो प्रकारको भाँडभैलो सिर्जना भयो भने पक्कै पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र परिवर्तनकारी शक्तिहरू मलाई के विश्वास छ भने एक ठाउँ उभिन्छ। यो व्यवस्था ल्याउनेहरू एक ठाउँ उभिन्छन् र व्यवस्थाको बचाउको निम्ति अगाडि बढ्छन् र त्यो कल्चर, त्यो चाहिँ प्रकारको संस्कार यहाँ स्थापित पनि भएको छ। त्यसो भएर व्यवस्था खतरामा होइन, व्यवस्थालाई आलोचना गरेर अगाडि बढाउने कुरामा तपाईँहरूले चाहिँ ध्यान दिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र यो आयोजकलाई फेरि पनि मेरो अर्को चाहिँ अन्तिम सुझाव के छ भने तपाईँहरूले स्थापित गर्नुहोला। नेपालको परिवर्तनको पक्षमा चाहे 7 सालको आन्दोलनमा बलिदान गर्नेहरू हुन्, चाहे चाहिँ 7 सालदेखि 46 साल, 36 साल हुँदै 46 सालको बिचमा बलिदान गर्ने, देशको निम्ति चाहिँ योगदान गर्ने व्यक्ति र व्यक्तित्व हुन्, उनीहरूलाई समाजले स्थापित गर्ने भूमिका निर्वाह गरियो भने समाजमा अर्कै कुरा गर्ने उटपट्याङहरूको हाबी हुन स्थिति रहँदैन। र तपाईँले हेर्दै जानुभयो भने बरु चाहिँ राजनीतिक रूपमा समाजवाद ल्याउँछु भन्नेहरू, परिवर्तन गर्छौँ भन्नेहरू चाहिँ निश्चित आदर्श र मूल्य मान्यतामा बसेको देखियो। दुई चारजना आफ्नै दलका मान्छेहरू कहीँ कतै फौजदारी केसतिर अभियोग भए पनि कोही बचाउन नहिँडेको र चाहिँ राज्यलाई सहयोग गर्न हिँडेको देखियो यो पछिल्लो सुशासनको प्रकरणमा पनि। तर अरू मान्छेहरू हेर्नुभयो भने उहाँहरूका पृष्ठभूमिमा नाम लिन्न, पृष्ठभूमि हेर्नुभयो भने, तरिका हेर्नुभयो भने, जिन्दगी हेर्नुभयो भने बरु काङ्ग्रेस इमान्दार रहेछ नि, विचारमा फरक होला, बरु माओवादी इमान्दार रहेछ नि, बरु दलकै मान्छेहरू इमान्दार रहेछ नि। यो कुरा युवा पुस्ताले बुझ्न जरुरी, जति हुनुपर्थ्यो त्यति भएन। त्यसो भएको हुँदाखेरि युवा साथीहरू, अबको चाहिँ भूमिका भनेको अधिकार प्राप्तिको चरणबाट हामी अगाडि बढेका छौँ। अब सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा जाने हो। समाजवाद त्यत्तिकै भनेर आउँदैन, गफ गरेर पनि आउँदैन। अहिलेका राजनीतिक दलहरूले गफ गरेको कुरा अब जनताले पत्याउँदैन, व्यवहारद्वारा नै अगाडि बढाउन आवश्यक छ। त्यसको निम्ति अब फेरि पनि अर्को परिवर्तनको आवश्यकता छ। यहाँ जो राख्नुभएको छ परिवर्तन अभियान भनेर अधिकार प्राप्तिको परिवर्तनमा हामी आयौँ, संविधान पनि बनायौँ। संविधान बनाइसकेपछि संविधानले तोकेका कानुन बनाउनु बाँकी छ। ती कानुन बनाउनुको निम्ति तपाईँहरूको सहयोग चाहियो र संविधानले बनाएको कानुनपछि हामी चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा अगाडि बढ्नु छ। समाजवाद भनेको जनताको मौलिक हक कार्यान्वयन राम्रोसँग भएको, नागरिक आमाको कोखबाट जन्मिसकेपछि बच्चा हुँदादेखि चितामा जान्जलीसम्मको कुरामा राज्यले घाँस, बाँस, कपास, खाद्यान्न, आवासको कुराहरूको जिम्मा लियोस्। कमसेकम हाम्रो जस्तो देशमा हाम्रो संविधानले परिकल्पना गरेको खाद्यान्नको ग्यारेन्टी राज्यले लियोस्, रोजगारको ग्यारेन्टी राज्यले लियोस्, स्वास्थ्यको ग्यारेन्टी राज्यले लियोस् र त्यसको साथसाथै शिक्षाको ग्यारेन्टी राज्यले लियोस्, कमसेकम 12 कक्षासम्म। यी कुराहरू हामीले चाहिँ भनेको अबको बाटो, अब अगाडि बाटोको रूपमा हामीले यी कुराहरू भनेका छौँ। यी कुरा अगाडि बढाउनुको निम्ति परिवर्तन अभियान नेपालले अझ बढी चाहिँ ठुल्ठुला अन्तर्क्रिया अगाडि बढाओस्, ठुल्ठुला चाहिँ छलफलहरू चलाओस् र त्यो छलफलले हामीलाई पनि कतै कतै अब यति हो कि योभन्दा बढी केही गर्न सकिँदैन कि अहिले तपाईँहरूले यहाँ भन्नुभयो जस्तै पाएको बेलामा आफ्नै चाहिँ बुहारीलाई समानुपातिकमा ल्याइहालौँ, आफ्नै भाइलाई ल्याइहालौँ, आफ्नै नजिकको मान्छेलाई ल्याइहालौँ भन्ने कुराको खबरदारी तपाईँहरूले गर्नुपर्ने छ। ऊ पर बझाङ, ऊ पर चाहिँ रोल्पाको कुनामा मुक्ति र परिवर्तनको निम्ति हिँडेको योद्धा थियो नि त ऊ। मेरो बुहारीभन्दा त, मेरो भाइभन्दा त, मेरो छोरोभन्दा त उसले गणतन्त्र ल्याउनुको निम्ति भूमिका खेलेको भनेर राजनीतिक नेतृत्वको चाहिँ डायरीमा ती चाहिँ योगदान गर्ने योद्धाहरूको लिस्ट चाहिँ होस्। त्यसको निम्ति तपाईँहरूको भूमिका आवश्यक छ। त्यसो गरियो भने कमसेकम देशमा हामीले जो सुशासन भनेका छौँ, सुशासन त्यसको खबरदारी तलबाट भयो भने, जनताबाट त्यसको खबरदारी भयो भने बुहारी, छोरा, नाता पाता, रिलेटिभहरू राजनीतिमा आउनु हुँदैन भन्ने कुरा होइन। आउनेहरू पनि कमसेकम योगदान गरेका हुन्। योगदान नगरेका आउँदा भन्दा योगदान गरेका आउने प्रक्रिया अगाडि बढाइयो भनेदेखि सुशासनतिर हामी अगाडि बढ्न सक्छौँ, समृद्धितिर हामी अगाडि बढ्न सक्छौँ, सामाजिक न्याय हुँदै हामी अगाडि बढ्न सक्छौँ। त्यो अभियानमा यो खास गरी परिवर्तन अभियान नेपाल भूमिका निर्वाह गरेर अगाडि बढोस्। फेरि पनि आजको यो दिनमा तपाईँहरूले यो कार्यक्रम राखेर हामीलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै ठुल्ठुला अन्तर्क्रिया तपाईँहरू चलाउनुहोला, पहिलो रोके नेताहरू बोलाएर चलाउनुहोला। देश निर्माण गर्ने जिम्मा रहेका नेताहरूले आफूले जति सके सके गरे, आफूले नसकेको बेलामा, आफू चाहिँ उत्तराधिकारमा भएको बेलामा युवा पुस्तालाई कमसेकम सिस्टम बसालेर हस्तान्तरण गर्ने कुरा, कमसेकम प्रणाली चाहिँ बसालेर हस्तान्तरण गर्ने कुरा, आफूले ल्याएको प्रणालीलाई सुदृढ गरेर अगाडि लिएर जाने कुरामा अलिकति बढी चाहिँ भूमिका निर्वाह गर्नुको निम्ति तपाईँहरूको यो अन्तर्क्रियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्।
यो गणतन्त्रको सन्दर्भमा तपाईहरूले अवसर पारेर यो कार्यक्रम राख्नुभएको छ। तपाईहरूले समीक्षा शब्द राख्नुभएको छ। धेरै लामो कुरा म राख्न चाहन्न आज यहाँ। यति बेला नेपालमा सत्तापक्ष र प्रतिपक्ष संसदमा के गर्दैछ सबैलाई थाहा छ। आजै बिहान मात्रै पनि प्रधानमन्त्रीजी हाम्रो सभापति शेरबहादुरजीलाई भेट्न आउनुभएको थियो, हामी पनि त्यहाँ थियौँ। यो कार्यदलमा बस्ने नेपाली काङ्ग्रेस साथीहरू र हामीहरू दुई तिनजना साथीहरू थियौँ। आज पनि हाउस हिजो जस्तै चल्छ भन्ने कुरा बुझियो, अस्ति जस्तै चल्छ भन्ने कुरा बुझियो। र यसै सिलसिलालाई लिएर अहिले अब 1 बजेतिरबाट नेपाली काङ्ग्रेसले भ्रिकुटी मण्डपमा सडकमा विरोध कार्यक्रम राखेको छ। तपाईँहरू सबै त्यहाँ पुगिहाल्नुहुन्छ। त्यहाँ पनि हाम्रा नेताहरूले बोल्नुहोला, त्यहाँबाट पनि धेरै कुरा तपाईँहरू बुझ्नुहुन्छ। निकै ठुलो क्रान्तिपछि, निकै ठुलो सङ्घर्ष बलिदानपछि नेपालमा यो राजनीतिक परिवर्तन आएको। एकताका राजा होइन, राजपरिवारका सदस्यहरूका बारेमा कहीँ पनि कुरा उठाउन पाइँदैन थियो। धेरै टाढा भएको छैन इतिहास। कहीँ पनि अदालतमा पनि, संसदमा पनि, सडकमा पनि उठाउन पाइँदैन थियो।
उठाएमा राजकाज मुद्दा, अनेक प्रकारको राज्यद्रोहको मुद्दा, अनेक मुद्दा लाग्थ्यो, जेल जान पर्थ्यो, फाँसीसम्मको सजाय बिहोर्नु पर्थ्यो त्यस बेलामा। र यो सङ्घर्ष गर्दै जाँदा धेरै मानिसहरूले 7 सालको क्रान्तिदेखि यहाँसम्म आइपुग्दाको विश्लेषण गर्ने हो भने यो परिवर्तनमा उभिने धेरैले, चाहे नेपाली काङ्ग्रेसको ब्यानरमा होस्, चाहे कम्युनिस्ट पार्टीहरूको ब्यानरमा होस्, चाहे संयुक्त आन्दोलनमा होस्, धेरैले निकै ठुलो कुर्बानी गरेका छन्, धेरै ठुलो शहादत प्राप्त भएका छन्, धेरै ठुलो रगत बगेको छ। त्यसैले यो परिवर्तन आयो। यहाँ वक्ता साथीहरूले अघि सुरुदेखि बोल्दै गर्दा मैले ढिलो आएँ, त के भयो त उपलब्धि चाहिँ? गिटी कुट्ने गिटी नै कुट्दैछ, बालुवा बोक्ने बालुवै बोकिराखेको छ, छोराछोरी पढाउन पाउने पढाउन पाएका छैनन्, खाडी मुलुकतिर जाने एकदमै लर्को चलेको चलै छ। यस्ता अनेकौँ दुःखद घटनाहरूको निवारण चाहिँ कहाँनिर भयो त? हिजो जे थियो त्यसैको निरन्तरता त भयो नि भन्ने खालको छ। यसलाई त्यो परिवर्तन ल्याउने राजनीतिक दलहरूले, यो संविधान बनाउने मुख्य राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्ने कुरा हो। अब भर्खरै यो सङ्घर्षमा, यो परिवर्तनमा नउभिने दलहरूले, भर्खर जन्मेका दलहरूले कति सोच्लान् मैले के भन्न सक्दिनँ। अहिले नै उहाँको ठ्याक्कै मूल्याङ्कन गर्ने बेला भएको त छैन। राप्रपा जो अहिले पनि राजा चाहिन्छ भन्दैछ, उसले कति सोच्ला र जनताको पक्षमा। भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले कति गम्भीरतापूर्वक सोच्ला र विगतमा शहादत प्राप्त भएको कुरामा, यत्रो आन्दोलन क्रान्ति सङ्घर्षको कुरामा कति सोच्ला र त्यसका नेताहरूले भोलिका दिनमा कति गर्नुहुन्छ, गरेपछि मूल्याङ्कन गरौँला, गर्ने बेला भएको त छैन। तर मुख्य रूपबाट जिम्मेदारी लिनुपर्छ नेपाली काङ्ग्रेस र वामपन्थी विचारधारामा विश्वास गर्ने नेपाल कम्युनिस्ट पार्टीहरूले नै हो, अरूले होइन। जिम्मेदारी यिनीहरूकै काँधमा छ अहिले पनि। अहिले नै सबैभन्दा ठुला पार्टी संसदमा पनि, प्रदेशसभामा पनि, स्थानीय तहमा पनि यिनै पार्टीहरू नै छन्, अरू छैन त्यहाँ पुगेका, ठुलो सङ्ख्यामा छन्। हामीले संविधान निर्माण गर्दा जनताका दैनिक जीवनसँग गाँसिएका आर्थिक पक्षहरूलाई मौलिक हकको रूपमा संविधान, निःशुल्क शिक्षाको हक, निःशुल्क स्वास्थ्य उपचारको हक, आवासको हक, पिउने पानीको हक, शुद्ध पिउने पानीको हक, पछाडि परेको वर्गले अगाडि आउन पर्ने विशेष अवसर र सुविधाको हक, महिलाको हक, दलितको हक, अपाङ्गता भएका मानिसहरूको हक, पिछडिएको क्षेत्रको हक, यो मौलिक हक हो। बालबालिकाको हक, ज्येष्ठ नागरिकहरूको हक, मानिसको नागरिकको दैनिक जीवनसँग गाँसिएका आर्थिक पक्षहरूलाई हामीले संविधानमा मौलिक हकको रूपमा राख्यौँ, जुन योभन्दा अगाडिको संविधानमा थिएन। हाम्रै नेतृत्वमा बनेको 47 सालको संविधानमा यी व्यवस्थाहरू थिएन, यी नयाँ व्यवस्थाहरू। र अन्य देशमा भारतकै संविधानमा पनि छैन विषय, अमेरिकाको संविधान मौलिक हकको रूपमा यी विषयहरू व्यवस्थित छैनन्। तर हामीले आफ्नै नेपालको मूल कानुन संविधानको मौलिक हक, मौलिक हक भनेपछि त्यो राज्यको दायित्व हुन्छ प्रचलन गराउने, नागरिकको हक हुन्छ त्यो पाउने, त्यो हक आज कहाँनिर छ? गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला त हो यो। संविधान जारी भएको पहिलो एक वर्षको कार्यकाल 5 वर्ष पुरा भयो, अहिले दोस्रो कार्यकालको प्रारम्भ 1-1.5 वर्षमा छौँ हामीहरू, अहिले यहाँनिर छौँ। संविधान निर्माण भएको पहिलो कार्यकालमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी पार्टीले गठबन्धन गरेर चुनाव लडे। ठुलो सङ्ख्यामा, झन्डै 2/3 सङ्ख्यामा सरकार संसदमा पुगे, सरकार बन्यो। त्यसको अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री बन्नुभयो। पछि वाम गठबन्धन एउटै नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेपालको इतिहासमा लङ्गेस्ट प्राइम मिनिस्टर नै हो उहाँ। उहाँले झन्डै 4 वर्ष प्रधानमन्त्री भएर निरन्तर काम गर्ने, झन्डै 4 वर्ष उहाँले मौका पाउनुभयो। त त्यो 4 वर्षको उपलब्धि के भयो त नेपालको लागि, नेपाली जनताको लागि? यो पक्षमा, मैले भनेको पक्षमा जनताको दैनिक आर्थिक जीवनसँग जोडिएका समस्याहरूको पक्षमा, जसलाई हकको रूपमा, मौलिक हकको रूपमा हामीले सहमतिले संविधानमा व्यवस्था गऱ्यौँ, त्यो क्षेत्रमा जनतालाई उपलब्धि भयो कि भएन? मूल प्रश्न यहाँनिर छ।
बिना वाद विवाद, बिना अवरोध, बिना सडक आन्दोलन, बरु अहिले अलिअलि सुरुवात भएको छ संसदमा पनि सडकमा पनि, त्यस बेला त केही पनि थिएन। एकदमै शान्तिपूर्ण देशमा नेपाली काङ्ग्रेस प्रतिपक्षमा रचनात्मक अपोजिसनको रूपमा उभिएको नेपाली काङ्ग्रेस पार्टी, त्यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टीले जहाँ एमाले र माओवादी संलग्न थिए, झन्डै 2/3 थियो, कानुन सजिलै पास हुने, झन्डै संविधानै संशोधन गर्न सक्ने ताकत भएको त्यो पार्टीले जनताको पक्षमा के काम गर्यो? मूल प्रश्न त यहाँनिर छ। त्यसैको सेरोफेरोमा कुरा हुँदै जाँदाखेरि कहाँनिर आइपुग्छ भने, ठ्याक्कै मलाई लाग्यो कहाँनिर आइपुग्छ भने आफ्नो पार्टीलाई राम्ररी व्यवस्थित गरेर अगाडि जानुपर्ने, प्रतिपक्षलाई पनि प्रतिपक्षलाई पनि कुरा सुनेर सहमतिको बिन्दुमा र साझा बिन्दुमा राष्ट्रका समस्यासँग जुझ्ने, साझा समस्यासँग नीतिगत रूपबाट एकाकार गरेर हिँड्न पर्ने, सरकारमा भनेको होइन, तर राष्ट्र निर्माण गर्ने नीतिगत पक्षमा जसले कन्स्ट्रक्टिभ अपोजिसन भनेको छ, रचनात्मक हामी प्रतिपक्ष भूमिका निर्वाह गर्छौँ भनेको छ र भूमिका निर्वाह गरेको छ, त्यसका विचारलाई पनि साथमा लिएर हिँड्नुपर्ने बेलामा देशको नेतृत्व त्यस बेला हिँडेन। समस्या यहीँनिरबाट उत्पन्न भएको नेपालको राजनीतिमा उल्टै आफ्नो पार्टी व्यवस्थित भएन, आफ्नो पार्टी व्यवस्थापन गर्न नसक्ने, त्यसको प्रहार संविधानमाथि पर्यो, संसद नै भङ्ग भयो। संसद भङ्ग हुनका कारण देशको राजनीतिले अर्को मोड लियो, अर्कै मोड लियो। त्यसको निरन्तरतामा झन्डै अहिले छ, त्यसको निरन्तरतामा झन्डै अहिले छ। कम्युनिस्ट पार्टी आफ्नो आफ्नो बाटा लागे, स्वयं एमाले पार्टी थामिएन, एमाले पार्टीबाट अर्को पार्टी निस्क्यो, माधव नेपालजीहरू, झल्लाजीहरू। यो हामीले धेरै टाढा भएको छैन। हाम्रो एउटा बानी मलाई ठिक लाग्दैन, खास गरी तपाईँहरूको भन्दा हाम्रो बानी, विगतको घटना बिर्सिहाल्ने, पाठ नसिक्ने, विगतको घटनाबाट पाठ नसिक्ने। गल्ती हुन्छ मान्छेको काम गर्दा कहिलेकाहीँ, तर त्यो गल्तीबाट पाठ सिक्नुपर्छ र आफूलाई सच्याएर अगाडि जाने प्रबन्ध त आफूलाई त गर्नुपर्छ। अझै त्यो पाठ सिकिसके जस्तो मलाई लागिराखेको छैन। नत्र आज जुन हडल पार्लियामेन्टमा छ, जसका कारण सडकमा पुग्नु परेको छ नेपाली काङ्ग्रेस पार्टीले आजका दिनबाट, यो स्थिति हुँदैन। एकदमै साधारण कुरा छ नि त। देशमा सहकारी एउटा आन्दोलन जसले जनताको हितमा काम गर्छ भन्ने सोचेर आएको सहकारी मुभमेन्ट हो यो। त ठुला ठुला सहकारीहरूमा अरबौँ अरबको क्षति, 1 अरब 2 अरब होइन, खरबभन्दा माथि क्षति, बचतकर्ताहरूको बचतको अपचलन, ठगी, अनेक प्रकरण त आयो नि त। संसदमा उठेका ती सहकारीहरू मात्र होइन, त्यसमा संलग्न मानिसहरू मात्र होइन, अन्य पनि धेरै होलान्। छानबिन गर्दै जाँदा होइन, त्यो दायित्व सरकारको हो नि त। स्वयं सरकारले यो कुरा भन्नुपर्ने थियो, स्वयं सरकारले सरकारको पक्षबाट यो कुरा भन्नुपर्ने थियो। यति कुरा उठिसकेपछि ल यसरी छानबिन गरौँ भनेर प्रस्ताव आउनु पर्थ्यो संसदमा, त्यो त आएन। उल्टै अहिले विवादमा मुछिएका गृहमन्त्रीजीले संसदको रोस्टममा उभिएर बोलेको कुराको मात्र मूल्याङ्कन गर्ने हो भने सायद पञ्चायतकालमा पनि कुनै गृहमन्त्री यसरी काङ्ग्रेस कम्युनिस्टहरूलाई लान्छना लगाएको थिएन, राजाहरूले पनि यसरी लान्छना लगाएको थिएन। भन्दा भन्दा यहीँ संसदमा छन् मान्छे सांसद जसले देशको राष्ट्रिय सुरक्षाको सूचना बेच्दछन् सम्म भन्नुभयो। को छ त? देखाउनु पर्यो, प्रमाणित गर्नु पर्यो। संसदको रोस्टमबाट उभिएर असंसदीय आरोप, असंसदीय शब्द बोलिदिनु, समस्यामाथि समस्या। देश पूर्ण शान्तिको देश छ, चारैतिर शान्ति छ, कहीँ खलबल छैन, कहीँ द्वन्द्व छैन, कहीँ झगडा छैन, कहीँ मारपिट छैन। शान्त देशमा सरकारलाई काम गर्न कुनै गाह्रो छैन, कुनै समस्या जुझ्नु परेको छैन। जनताको हितमा काम गर्दा भयो सरकारले। हामी प्रतिपक्ष हौँ, जनताको आवाज बोल्ने हो प्रतिपक्षले। पार्लियामेन्टको सिस्टम के हो त? पार्लियामेन्ट सिस्टम भनेको सत्ताले जनताको हितमा काम गर्ने हो, प्रतिपक्षले जनताको हितमा काम गर है भनेर सरकारलाई भन्ने हो। प्रतिपक्षले भन्यो संसदमा सहकारी यहाँ बचत गर्ने बचतकर्ताहरूमाथि अन्याय भयो, त्यसको छानबिन गरेर भनेको त हो नि त।
जनताको आवाज उठाउने त प्रतिपक्षको धर्म हो, त्यसैको लागि त प्रतिपक्ष छ, संविधानले रेकग्नाइज गरेको छ। प्रतिपक्षले त बजेट बनाउन्न, प्रतिपक्षले विनियोजन गर्दैन, कार्यान्वयन गर्दैन, प्रशासन चलाउँदैन, प्रहरी चलाउँदैन, अर्थ विधेयकहरू ल्याउँदैन, अर्थ सम्बन्धमा जोडिएका कुनै विधेयक ल्याउँदैन, पाउँदैन, संवैधानिक व्यवस्था हो। तर सरकार किन यसमा चाहिँ के छ भने तीव्र गतिले अगाडि जान चाहँदैन, सक्दैन होइन, सरकार सक्छ गर्न चाहँदा, तर किन चाहँदैन सरकार? मूल प्रश्न चाहिँ यहाँनिर छ आज हाम्रो सामुन्नेमा। त्यसैले गणतन्त्र दिवसको सन्दर्भमा उपलक्ष्यमा पहिलो चाहिँ म तपाईँहरूलाई समीक्षाको आधारमा सरकारले जनताको हितमा काम गर्नुपर्छ, संविधानले जनतालाई दिएको हकहरूलाई प्रचलनमा ल्याउन पर्छ। यिनीहरूले जुन कुरा भने साङ्केतिक रूपबाट छोटो संक्षिप्तमा, र प्रतिपक्षले जनताको आवाज, जनतालाई संविधानले दिएको अधिकारको कुरा प्रतिपक्षले संसदमा निरन्तर उठाउनुपर्छ। प्रतिपक्षले कुरा उठाएन प्रतिपक्ष सिद्धियो, सरकार जनताको काम, जनताको हितमा काम गरेन सरकार सिद्धियो, कुरा त्यो हो नि त। त्यस कारणले म दावाका साथ भन्छु, प्रतिपक्षमा नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, अरू केही पार्टीहरू पनि छन् जसले कुरालाई साथ दिनुभएको छ, उठाउनु भएको छ। प्रतिपक्षले अहिले संसदमा जनताको आवाज बुलन्द गरेको छ, जनताको आवाज उठाएको छ। यसलाई सरकारले छिटै गम्भीरतापूर्वक लिएर ढिलाइ हुँदै गएको छ। सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामीले भनेका छौँ, संसदमा पनि भनेका छौँ, भेटघाटमा पनि भनेका छौँ, वार्तामा पनि भनेका छौँ, कार्यदलमा पनि भनेका छौँ, भनिराखेका छौँ। सरकार साँच्चै नै यही ढङ्गले गइराख्ने हो उसको सोच्यो भने नेपाली काङ्ग्रेस पार्टी त्यसको लागि पनि तयार छ। नेपाली काङ्ग्रेस पार्टी सहेर त बस्न सक्दैन। नेपाली काङ्ग्रेस पार्टी आफूमाथि अन्याय भएको फिल गरिरहेको छैन। आज जनतामाथि यत्रो ठुलो अन्याय हुँदा नेपाली काङ्ग्रेस पार्टीले कुरा उठाएको त हो। हामीमाथि अन्याय भएर हामीले कुरा उठाएको होइन नि। हाम्रा पार्लियामेन्टका सदस्यहरूले खास गरिकन प्रतिनिधि सभाबाट कुरा उठ्यो, जुन जुन नेताहरूले, नेता साथीले हामीले कुरा उठाउनु हो, ती साथीले आफूमाथि अन्याय भयो भने कुरा उठाएको होइन, जनतामाथि अन्याय भयो। छानबिन कसले गर्छ? छानबिन गर्ने निकाय यो सन्दर्भमा यो ठगी अपचलन सम्बन्धमा प्रहरी निकाय हो। प्रहरीले कसरी छानबिन गर्न सक्छ आफ्नै गृहमन्त्रीमाथि? प्रश्न यति त हो। त्यसैले छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ, त्यसले नीतिगत रूपबाट छानबिन गर्दछ, आफ्नो सुझाव दिन्छ। सुझाव दिने त हो त्यसले, त्यो आफै अभियोजन लिएर अदालतमा त पुग्दैन नि संसदीय छानबिन समिति त। त्यसले तथ्यहरूलाई विश्लेषण गर्दछ, कानुन हेर्छ, नीति हेर्छ सम्बन्धित, अनि त्यसले जे देख्छ जे बुझ्छ त्यो कुरो संसदमा राख्छ। अनि त्यो समिति भनेको प्रतिपक्षको मात्रै हुँदैन, सरकारको पक्षमा बहुमत छ, बहुमतवालाहरूको सङ्ख्या ठुलै हुन्छ त्यो समितिमा पनि, प्रतिपक्ष थोरै नै हुन्छ नि त्यसमा पनि त। हामी त्यो पनि मानेकै छौँ। हाम्रै नेतृत्वमा छानबिन समिति बनाऊ, हाम्रै बहुमत राख्ने प्रतिपक्ष भनेका त छैनौँ नि त। त कम्फर्टेबल जे प्रचलन चल्दै आएको छ त्यही गर। विगतमा यस्तो प्रश्न उठेको थियो, जनार्दन शर्मामाथि प्रश्न उठेको थियो, रामशरण महतजीमाथि प्रश्न उठेको थियो, रामशरणजीले राजीनामै दिनुभएको, एमाले कुरा उठाएको थियो, संसद चल्न दिएको थिएन, रामशरण राजीनामा दिनुभयो, छानबिन भयो, जुन आरोप लागेको थियो कहीँ पनि सिद्ध भएन। उहाँ फेरि अर्थमन्त्री बन्नु, क्लिन चिट पाउनुभयो संसद छानबिन समितिबाटै। अझ म त यो छलफलको सिलसिलामा प्रधानमन्त्री, एमाले नेता स्वयं रवि लामिछाने सहितको उपस्थितिमा काङ्ग्रेस तर्फबाट जाँदा मैले भनेको थिएँ, तपाईँ भनिदिन्छ काहीँ दोष छैन, मान्छु त्यो कुरा मैले माने, एकछिन मान्नुहोस्। त्यो हो भने चाहिँ तपाईँ नै प्रस्ताव ल्याउनुहोस् न छानबिन समिति गरौँ भनेर। तपाईँको कहीँ पनि दोष छैन, कहीँ त्रुटि छैन, तपाईँले राख्नुपर्ने प्रस्ताव हो यो त। अझ ल मेरो बारे छानबिन समिति गरौँ, जे जे लेख्छु कारण लेख्नुहोस् भनेर नम्रतापूर्वक आक्रोशमा भनेको जाति हुन्थ्यो नि त। त्यो भन्न सक्नु भएको छैन तपाईँले। भन्न नसक्दाखेरि त जनशङ्कामाथि शङ्का बढ्छ, छानबिन समिति नै गठन गर्न नमान्दाखेरि जनशङ्कामाथि शङ्का बढ्छ। अझ तपाईँलाई लाग्छ, अझ सरकारलाई लाग्छ, अझ नेतालाई लाग्छ, यो यी मात्रै सरकार, अरू पनि थुप्रै सरकारी छन् भन्ने लाग्छ, सबैको छानबिन गरौँ नि त। संसदमा उठेको विषयलाई प्राथमिकतामा राखौँ, अरू कुनै नीतिगत छानबिन गरौँ, के बिग्रियो त? यो सम्म हामीले भनेका छौँ। तपाईँलाई अलिकति कुरा अहिले देवेन्द्रजीले जहाँ जाँदै वार्तामा बसेर आउनुहोस् सिटोलाजी भनेर भन्नुभएको हुनाले यति कुरा मैले राखेको हुँ। नेपाली काङ्ग्रेस खास गरिकन कसैका प्रति, कुनै पार्टीका प्रति, कुनै नेताका प्रति हामी पूर्वाग्रह राख्दैनौँ।
कसैका प्रति। हामी सबलाई साथ लिएर हिँड्न चाहन्छौँ राष्ट्र निर्माण गर्ने अभियानमा। यो हाम्रो कल्चर हो, नेपाली काङ्ग्रेसको कल्चर हो, परम्परा हो। हामी अहङ्कार गर्दैनौँ, हामी एक्लै देश हाँक्छौँ, हामी सबलाई साथमा लिएर देश बनाउँछौँ भन्ने हाम्रो एउटा विश्वास हो। समाजलाई अगुवाई गर्ने, देशलाई नेतृत्व दिने, नीतिगत रूपबाट, सैद्धान्तिक रूपबाट यो परिवर्तनलाई एक्सेप्ट गर्ने, सैद्धान्तिक रूपबाट सबैलाई हामी साथमा लिएर हिँड्न चाहन्छौँ। हिजो सङ्घर्षमा नआएका भए पनि, हिजो सङ्घर्षमा सहभागी नभएका भए पनि, अहिले नयाँ पार्टी भए पनि उहाँहरूलाई पनि साथमा लिएर हामी हिँड्न चाहन्छौँ नेपाली काङ्ग्रेस पार्टी। भोलि अझ नयाँ नयाँ चाहिँ जन्मेलान्, अझ नयाँ पार्टी जन्मेला, नयाँ नेता होला, ती सबैलाई साथमा लिन चाहन्छ नेपाली काङ्ग्रेस पार्टी। नेपाली काङ्ग्रेस यो कल्चर आजदेखिको होइन नि। के अरे हामीले छ्याल छ्यालको धेरै टाढा कुरा गर्नु परेन। छ्याल छ्यालको आन्दोलन गर्दा नेपाली काङ्ग्रेस र वाम मोर्चाले हामीले कार्यगत एकताको आधारमा संयुक्त आन्दोलन गरेकै हो, मिलेरै त्यसलाई संविधान निर्माण गरेकै हो। कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकारमा वाम मोर्चाका साथीहरू सहभागी हुनुभएकै हो। 62-63को आन्दोलन हुँदाखेरि नेपाली काङ्ग्रेस लगायत सबै वामपन्थी शक्ति एक ठाउँ उभिएकै हो। संसदमा रहेका सबै दल एक ठाउँ उभिएर विद्रोहमा रहेको माओवादीसँग 12 बुँदे समझदारी गरेको हो सबैले मिलेर। 62-63को आन्दोलन सबैले, 62-63को आन्दोलन सबैले हामीले मिलेरै गरेको हो। आन्दोलन गर्दा सडकमा पुग्दाखेरि को काङ्ग्रेस को कम्युनिस्ट भनेर हामीले छुट्याएनौँ। को बढी आन्दोलनमा सहभागी हुन्छ भने बरु कम्पिटिसन त्यहाँ गरौँ सडकमा पनि, कसले बढी आन्दोलनमा सहभागिता गर्न सक्छ भनेर आन्दोलन गरौँ त्यहाँ पनि हामीले। यो अहिलेको संविधान पनि हामीले मिलेरै बनाएको, काङ्ग्रेस कम्युनिस्ट मिलेरै बनाएको संविधान हो यो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यो इतिहासले दिएको लिगेसीलाई शिरमा राखेर, स्मृतिमा राखेर नीतिगत रूपबाट, सैद्धान्तिक रूपबाट हामी सबलाई नेतृत्व दिएर अगाडि जानुपर्छ भन्ने पक्षमा छौँ हामी, अहिले पनि छौँ। सबलाई साथमा लिएर सहमतिको राजनीति गरौँ भन्दा सबै सरकारमा सामेल हौँ भनेको अर्थ हुँदैन, तर राष्ट्रका साझा मुद्दामा हामी एक ठाउँ उभिन सक्छौँ। संविधानको कुरा आयो, संविधानको कार्यान्वयनमा कहाँनिर समस्या देखियो? संविधानको कार्यान्वयनको गएको कार्यकाल पुरा भयो, अहिले 1.5 वर्ष चल्दैछ, अब 2 वर्ष लाग्न लाग्यो। यो अवधिमा संविधानले जनतालाई जे जति हामीले दिन्छौँ भने त्यो जनताले किन पाउन सकेन र यत्रो विघ्न समस्या, यत्रो विघ्न गुनासो आएको आइछ जनताको माझबाट, त्यो कुराको समीक्षा गरौँ। संविधानको कार्यान्वयनमा समीक्षा गरौँ। पार्लियामेन्ट, प्रदेश सभा, स्थानीय तह, त्योदेखि बाहेक राज्यका अन्य अङ्गहरू, प्रशासन, प्रहरी, निर्वाचन आयोग, अख्तियार अनुसन्धान आयोग, लोकसेवा आयोग, यहाँ इभन न्यायपालिका, पार्लियामेन्ट, सबैको सरकार, सबैको समीक्षा गरौँ न त। यो नयाँ संविधानको कार्यान्वयनमा के कति कुरा कार्यान्वयन भयो जनताको हितमा, के कति कार्यान्वयन गर्न सकिएन, किन सकिएन? के राज्य सञ्चालकको गल्तीले मात्रै गुनासो छ या संविधानको कार्यान्वयन नै नभएर गुनासो छ? जस्तो संघीयताको प्रश्नमा प्रदेश सरकारहरूलाई, प्रदेश सभाहरूलाई उनीहरूलाई संविधानले दिएको ग्यारेन्टी गरेको अधिकार कार्यान्वयन गर्ने कानुनै बनाएको छैन। कानुन त सङ्घीय संसदले बनाउनुपर्छ। अहिलेसम्म शिक्षा विधेयक अहिलेसम्म ऐनको रूपमा आउन सकेको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, खानेपानी जनताको मौलिक हक हो भनेर भन्ने भाषण गर्दा नथाक्ने, त त्यो सम्बन्धी कानुन नल्याउने। त्यसो भने कानुन चाहियो नि त, कानुन बनाउनु पर्यो नि त, तब न त्यस अन्तर्गत नीति बन्छ र कार्यान्वयन भएर जान्छ। त्यसकारण म आज यो गणतन्त्रको सन्दर्भमा समीक्षा शब्द राखेको हुनाले विगत र वर्तमान यो 7 वर्ष भनेको वर्तमानै जस्तो हो। गणतन्त्र चाहिँ वर्तमान जस्तै मात्र एक दशक पुरा भएको छैन संविधान आएको, तर एक दशक पुग्नुभन्दा अगाडि नै हामीले समीक्षा गर्नुपर्छ। यो पार्लियामेन्टको कार्यकाल अझै 3 वर्ष पुरै छ। यो 3 वर्षभित्रमा हामीले कार्यान्वयनको एकपटक समीक्षा गर्नु, त्यसपछि आवश्यकता भयो भने संविधान कानुन समग्रमा पुनरावलोकन गर्ने पनि तयार बनाऊ, केही फरक पर्दैन। हामीले संविधान ल्याएको हाम्रा लागि होइन, जनताको लागि भनेर ल्याएको हो। हामीले गरेको सङ्घर्ष हाम्रा लागि होइन, जनताको अधिकार र जनताको प्रगतिका लागि सङ्घर्ष गरेको हो। काङ्ग्रेस कम्युनिस्टहरू आजको दिनमा मैले भन्नुपर्छ आफ्नो स्वार्थका लागि जन्मेका पार्टी होइनन्, तर दुर्भाग्य छ भन्नुपर्छ आजका नेताहरू आफ्नो स्वार्थमा लिप्त भएर समस्या उत्पन्न भएको छ। प्रश्न चाहिँ हो, त्यसबारे पनि समीक्षा गरौँ, समग्रमै समीक्षा गरौँ न। अल पार्टी बसेर समीक्षा गर्न सकिन्छ विषयमा। संविधानको कार्यान्वयनमा कहाँनिर त्रुटि भएको छ, राज्य सञ्चालकहरू कहाँनिर उदासीन भएका छन्, राज्य सञ्चालकहरू कहाँनिर आफ्नो स्वार्थमा लिप्त भएका छन्। पालिकादेखि माथिसम्म हेरौँ न, पार्लियामेन्टसम्म, सरकारसम्म हेरौँ न। त्यस कारणले म चाहिँ आजको दिनमा तपाईँहरू मार्फत त्यति नै भन्न चाहन्छु। निकै ठुलो प्रेस छ, म भन्न चाहन्छु कस्तो दुर्भाग्य, कान्तिपुरले यो ठगी प्रकरणलाई, यो सहकारीको इस्युलाई एकदम लेख्यो लेख्यै गर्यो। कान्तिपुरको सिरुवा नै पक्राउ परेर थुनामा हुनुहुन्छ। पक्राउ गर्ने तरिका, पक्रेको तरिका, लगेको तरिका, थुनामा राखेको तरिका समग्रको मूल्याङ्कन मैले गरेको छु। दुराशय बाहेक केही हुँदैन। गृहमन्त्रीलाई झोङ्क चल्यो, आफ्नै कार्यकर्तालाई पठाएर धनुषामा प्रहरीमा जाहेरी गराइदिनु भयो। अदालतले आफू खुसीले गरेको होइन नि, प्रहरीले लग्यो फलानालाई पक्राउ गर्न पक्रन पाऊँ भनेर अदालतले हुन्छ है, यस्तो मुद्दा पर्यो पक्रन पाऊँ, अदालत दिन्छ त, सामान्य कुरा त। अहिले अदालतलाई दोष दिएर हुन्छ हुन्न यो केसमा त। पक्राउने अदालतको पुर्जीले अदालतले विवेकले गर्यो भन्न त मिल्दैन यस्तो केसमा त। प्रहरी अदालत नगएको भएदेखि सरकारको तर्फबाट प्रहरीले सरकारी वकिल मार्फत अदालतमा पत्र नगएको भए पक्राउ पुर्जी जारी हुन्थ्यो गर्थ्यो अदालतले आफै गर्दैन नि। हामीले प्रधानमन्त्रीजीसँग भेट्दा कुरा भन्यौँ, अब अदालतको कुराबाट पक्राउ पर्नु अदालतले गरिहाल्छ नि भन्नुभयो। यस्तो सरल हामीलाई नभन्नुहोस् न। सरकारले प्रहरीलाई एक्टिभ गरेर यो केस अगाडि बढाउन भनेको भए प्रहरी आफू खुसीले जान्थ्यो होला र अदालतमा त्यो आदेश लिन जाँदैन थियो नि त। त्यस कारणले यो सरकारले गम्भीरतापूर्वक सोचोस्। यस्तो कानुनको यस्तो दुराशयपूर्ण तरिकाले प्रयोग गरिनुहुन्न। कहाँ जान्छ डेमोक्रेसी? डेमोक्रेसीको एउटा मूल ताकत प्रेस स्वतन्त्रता नै हो, प्रेस नै हो। प्रेसको मुख बन्द गर्ने भने जनताको मुख बन्द गर्ने हो नि त। प्रेसले जनताको कुरा त लेख्छ नि। सहकारी संस्थाहरूमा बहुत ठुलो रकम अपचलन भयो, बचतकर्ताहरूमा अन्याय भयो भनेर प्रेसले आवाज उठायो, संसदमा आवाज उठायो। त्यो आवाजलाई त गम्भीरतापूर्वक सुनेर संवेदनशील भएर त्यसको निराकरण पो गर्नुपर्छ, त्यसको त औषधि पो खोज्नुपर्छ त, कानुनन दुराशय त राख्ने होइन नि। मात्र कुरा सम्झिँदा मलाई आज के भन्न मन लाग्छ भने सरकार कहीँ रिभेन्ज पोलिटिक्समा गयो, बदलाको भावमा, यसले मलाई गाली गर्ने, यसलाई मैले किन नठोक्ने भन्ने गयो। यो कस्तो लोकतन्त्रको अभ्यास गर्न खोज्दैछ सरकार? आफ्नो आलोचना सुन्न नसक्ने, आफ्नो विरोध सुन्न नसक्ने। आलोचना र विरोधले त सरकारलाई फाइदा हुन्छ नि। आलोचना रहित सरकार के व्यवस्था हो र? प्रेसले त आन्दोलनलाई उठाउने काम गरेको छ। जति बेला हामी पार्टीले गरेको आन्दोलन चलाउन आँटे जस्तो हुन्थ्यो, त्यसलाई प्रेस आफै सडकमा नि पुगेको छ। प्रेस त प्रेसको त्यो ऐतिहासिक योगदानलाई आज हामीले बिर्सन मिल्छ? मिल्दैन नि। त्यस कारणले ठ्याक्कै आजको दिनमा गएर भन्दाखेरि चाहिँ सरकारलाई मैले सम्झाउनु चाहेँ गणतन्त्र दिवसको उपलक्ष्यमा, कम्तीमा प्रेस त हेरिहाल्छन् साथीभाइहरू होइन, बदला लोकतन्त्रको विपरीत कुरा हो, दुराशय लोकतन्त्रको मूल्य मान्यताको विपरीत कुरा हो। यसले लोकतन्त्रलाई नष्ट गर्छ। लोकतन्त्र मासिँदै जाँदा तपाईँको गणतन्त्र कहाँ पुग्ला नि त? लोकतान्त्रिक अधिकार समाप्त हुँदै जाँदा आएको उपलब्धि कहाँ पुग्ला नि त? अनि लोकतन्त्र मासिने, गणतन्त्र कमजोर हुने तपाईँ चाहिँ कहाँ पुग्नु होला? तपाईँ प्रधानमन्त्रीजी, तपाईँ प्रधानमन्त्रीको सरकारमा सामेल सहभागी राजनीतिक कहाँ पुग्नुहुन्छ तपाईँहरू? तपाईँहरूले सोचेकै अर्कै बाटो हुन् त मेरो भन्नु केही छैन भने यही संविधानले रचना गरेको, यही संविधानले गन्तव्य तय गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको लक्ष्य हो भनेर संविधानको प्रिएम्बलमा हामीले लेखेका छौँ। तपाईँको लक्ष्य त्यही हो भने तपाईँले संविधानको मूल मर्म र भावना बचाउन तपाईँले काम गर्ने हो अथवा संविधानको मूल मर्म र भावनामाथि तपाईँ बदलावको भावना लिएर कुल्चँदै जाने हो? सरकार यसबारे आजको सरकारले वर्तमान परिस्थितिमा समीक्षा गरोस् र आफूलाई सच्याओस्, गलत बाटोमा सरकार नहिँडोस्। आजको दिनमा मै शुभकामना दिन चाहन्छु।